अर्थमन्त्री रामेश्वर खनालले व्यावसायिक प्रतिष्ठानहरूमा भएको आक्रमणले मुलुकलाई नै घाटा हुने बताउनु भएको छ। आइतबार राजधानीमा आयोजित एक कार्यक्रममा मन्त्री खनालले निजी क्षेत्रले तयार पारेको संरचना र सम्पत्तिले राज्यको आर्थिक विकासमा सहयोग गर्ने भन्दै यस्ता सम्पत्ति सबैले संरक्षण गर्नुपर्ने बताउनुभयो। कुनै पनि व्यवसायीले खडा गरेको संरचना कालान्तरमा उसँग नरहने र हस्तान्तरण हुँदै जाने उहाँको भनाइ थियो।
निजी क्षेत्रले आफ्नो उद्यमले, आफ्नो लगनले, आफ्नो मेहनतले, आफ्नो सोचले सिर्जना गरेको व्यवसायबाट सिर्जना भएको सम्पत्ति राष्ट्रको सम्पत्ति हो। त्यो स्वामित्व केही समयको निमित्त चन्द्र ढकालजीको होला, आजको 1000 वर्षपछि गएर चन्द्रगिरी हिल्सको केबल कार चाहिँ उहाँको स्वामित्वमा, उहाँको परिवारको स्वामित्वमा नरहन पनि सक्छ। स्वामित्व हस्तान्तरण हुँदै जान्छ, तर त्यो सम्पत्ति हजारौँ वर्षसम्म नेपाली जनताले उपभोग गर्छन्। त्यही भएर सम्पत्तिमाथिको आक्रमण कदापि ठिक होइन र निजी क्षेत्रलाई सम्पत्ति सिर्जना गर्न हामीले सकेसम्म इन्करेज गर्नुपर्छ। तर त्यसको तात्पर्य यो होइन कि त्यो सम्पत्ति सिर्जना गर्ने क्रममा अवाञ्छित गतिविधि होस्, अर्काको हकलाई छिनेर, आम गरिबको हकलाई छिनेर त्यो सम्पत्ति सिर्जना गर्न नगरिएको होस्।
सोही कार्यक्रममा बोल्दै नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले अर्काको धितो बेचेर आफूलाई फाइदा हुने काम गर्न नहुने बताउनुभयो। गभर्नर पौडेलले राम्रो नाफा र लगानी गरेर डिजिटल कारोबारमा ध्यान दिँदै अर्थतन्त्रको गतिमा सहयोग पुग्ने गरी राष्ट्र बैंकले काम गरिरहेको पनि जानकारी दिनुभयो।
कोलेट्रलहरू राखेर लोन लिन्छन्, तर त्यो कोलेट्रल बेच्ने बेलामा चाहिँ ब्याङ्क म्यानेजमेन्टहरूले डेलिबरेटली त्यसको लो प्राइस गरेर बेच्यो भन्नुभएको छ। यी सबै कुराहरूलाई हामीले प्राइभेट सेक्टरमा भएको करप्सनको रूपमा लिइरहेका छौँ। हामीले भनेको सरकारी ब्याङ्कहरूबाट त्यस्तो भयो भने चाहिँ अब मतलब तँलाई लोन मिलाइदिन्छु भनेर पैसा माग्ने यताउता भयो भने चाहिँ अब अहिले सरकारी निकायहरू पनि एक्टिभ हुने भयो, तर प्राइभेटको हकमा त्यस्तो भयो भने चाहिँ हामीहरूले अब गम्भीर रूपमा लिन्छौँ। व्यक्तिले यसरी जबरजस्ती अर्काको कोलेट्रलहरू बेचेर, सस्तोमा बेचेर फाइदा उठाउने, अरू अप्ठ्यारोमा आर्थिक स्थिति अप्ठ्यारो हुँदाखेरि अप्ठ्यारोमा परेको मान्छेसँग फाइदा उठाउन खोज्ने, यी सबै कुराहरू पार्ट अफ करप्सन नै हो।
कार्यक्रममा निजी क्षेत्रका छाता सङ्गठनका प्रतिनिधिहरूले सरकार र निजी क्षेत्र सँगै अगाडि नबढेमा नेपालको अर्थतन्त्रले गति समात्न नसक्ने बताउनुभयो। वित्तीय प्रणालीमा लगानी योग्य रकम स्थिर हुँदा ठूलो चुनौती थपिएकोले यसतर्फ सरकारले ध्यान दिनुपर्नेमा उहाँहरूको जोड थियो।
जबसम्म निजी क्षेत्रलाई सँगसँगै लिएर चाहिँ अगाडि जान चाहिँ सकिन्न, निजी क्षेत्रलाई चाहिँ टाढा राखेर यहाँहरूले बनाउने चाहिँ हरेक पोलिसीहरू, यहाँहरूले गर्न खोज्ने हरेक चाहिँ भन्नाले चाहिँ यो इकोनोमिक एक्टिभिटी बढाउने कुराहरू त्यो चाहिँ सम्भावना चाहिँ छैन। यो कुरा म चाहिँ निजी क्षेत्रको तर्फबाट म भन्न चाहन्छु, यो प्रमाणित पनि भइसकेको चाहिँ छ। र सँगसँगै हाम्रो चाहिँ के भयो भने हाम्रो कलेक्टिभ एप्रोच चाहिँ भएन। हामी चाहिँ के गर्छौँ भने हामी हरेक इन्स्टिट्युसन, हरेक मन्त्रालय विभाग आफैमा चाहिँ मात्रै चाहिँ सुप्रोमेसी चाहिँ भन्ने कुरा चाहिँ हिसाबले हामी काम गरेको चाहिँ छौँ।
निजी क्षेत्रको लगानी बढ्यो, लगानी फस्टायो भने मात्रै मुलुकको अर्थतन्त्र विस्तार हुन्छ, बलियो हुन्छ। अर्थतन्त्र बलियो भयो, सुदृढ भयो भने मात्रै मुलुक समृद्ध हुन्छ, युवाहरूले रोजगारी पाउँछन्, राज्यले राजस्व पाउँछ। त्यसैले पूर्वाधार विकास, सामाजिक विकासमा योगदान गर्छ। त्यसैले हामी सबैको ध्यान अर्थतन्त्र कसरी बलियो बनाउन सकिन्छ भन्नेतर्फ केन्द्रित हुनुपर्छ। ब्याजदर एकल बिन्दुमा हुँदा लगानी योग्य रकम बैङ्कहरूमा हुँदा पनि किन लगानीकर्ताहरूले लगानी गर्न सकिरहेका छैनन् भन्नेतर्फ हामीले ध्यान दिनुपर्दछ।
नियामक निकायबाट ती ब्याङ्क तथा वित्तीय संस्थालाई विश्वास गर्ने वातावरण हुनु पर्यो कि उहाँले गरेको ठिक छ, होइन भने त्यो ब्याङ्क तथा वित्तीय संस्थाको क्यापासिटी बढाउनु पर्यो, अनि मात्रै यो समस्या हुन्छ। हाल केही ब्याङ्क तथा वित्तीय संस्थाले कालो सूची प्रावधानहरूलाई कठोर र अपारदर्शी तरिकाले लागू गरेको पाइन्छ। यसले साना तथा मध्यम उद्यम व्यवसायहरू अत्यधिक जोखिममा पर्न गएका छन्। कुनै एक व्यक्ति वा फर्म कालो सूचीमा परेको अवस्थामा उसको आंशिक स्वामित्व वा संलग्नताले अन्य फर्महरूलाई ब्याङ्किङ सुविधा प्रयोग गर्न जुन अवरोध गर्दा ती अन्य फर्मका साझेदार र सञ्चालकहरू पनि समस्यामा पर्न गएका छन्। यसरी यो चेन इम्प्याक्टले गर्दा अर्थतन्त्रमाथि बढ्न सकेको छैन।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा व्यावसायिक प्रतिष्ठानलाई केन्द्रित गरेर लुटपाट र तोडफोड हुँदा त्यसको असर राज्यलाई नै पर्ने कार्यक्रमका सहभागीहरूको भनाइ थियो। उहाँहरूले देशको अर्थतन्त्र बलियो बनाउन निजी क्षेत्रलाई प्रोत्साहन र लगानी बढाउने कानुन बनाउन पनि सुझाव दिनुभएको छ।